नमस्कार, रेडियो उपत्यका 87.6 मेगाहर्जको प्रस्तुति कार्यक्रम जीवन यात्रामा हार्दिक स्वागत गर्दछौँ। प्राविधिक साथी दीपक गुरुङसँगै म कार्यक्रम सञ्चालक राज कुमार रायमाझी एकजना अतिथिको जीवन यात्रा पस्कनको लागि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रम जीवन यात्रामा हामीले जीवन यात्रा पस्कने जमर्कोमा छौँ। अहिलेका चर्चित अनि लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक सुजन बराइली हुनुहुन्छ। उहाँको जीवन यात्रा आज हामीले छोटकरीमा प्रस्तुत गर्ने जमर्कोमा छौँ। सुजनजी, स्वागत छ कार्यक्रम जीवन यात्रामा।
यहाँलाई नमस्ते, एकदम हृदयदेखि नमस्ते टक्राउन चाहन्छु, धन्यवाद।
अनि आराम हुनुहुन्छ?
हजुर, एकदम ठिकै छ, आरामै छु अहिले।
हजुर, कस्तो चलिरहेको छ त तपाईँको जीवन यात्रा? साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ।
विशेष गरेर म लोकदोहोरी कलाकारको जिन्दगी साङ्गीतिक क्षेत्रमै बित्छ, सङ्गीतमय नै बित्छ, यसरी नै बितिरहेको छ मेरो जिन्दगी।
हजुर, पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समयमा म प्रचार प्रसारमै व्यस्त छु। हुन त दसैँ पनि आइसकेको छ, मलाई दसैँ चाहिँ यो मानेमा लागिरहेको छु कि जुन भर्खरै मात्र मैले बजारमा जुन सालैजो गीत लिएको छु, मेरो आफ्नै जन्मभूमि धौलागिरी अञ्चल पर्वत जिल्ला मल्लाज मासफानमा म जन्मेको थिएँ, त्यसैमा गएर चाहिँ जुन मैले सुटिङ गरेर आएको थिएँ त्यो गीत भर्खरै मात्र मैले लन्च गरेको छु। युट्युबमा पनि गइसकेको छ र टेलिभिजनमा पनि बजिसकेको छ। त्यो प्रचार प्रसारमै म व्यस्त छु अहिले।
हजुर, यो गीतको बारेमा अलिकति जानकारीसँगै एक टुक्का आवाज हामी श्रोतालाई पनि सुनाउँछौँ।
हुन्छ, म पहिला गीत गाउँछु, त्यस पछाडि चाहिँ अरू जानकारी गरौँला।
हजुर।
बागलुङकी नानी म्याग्दीमा भेट भो, सालै जो पर्वतमा जाने हो, पर्वतमा जाने हो, मल्लाजीको सिरसिरे हावा, सालै जो चिसो पानी खाने हो, चिसो पानी खाने हो। नाचौँ गाउँ नमानी डर, मरिलानु जीवनमा के छ र, मरिलानु जीवनमा के छ र।
हजुर, यो सालैजो गीतको हामी एकदमै धेरै धेरै शुभकामना, सफलताको कामना गर्न चाहन्छौँ र समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हामी छुट्टिन्छौँ।
हजुर, यहाँलाई पनि मरिमरि धन्यवाद टक्राउन चाहन्छु। यो जुन नेपाल वाणी को आजको यस कार्यक्रममा मलाई चाहिँ निम्ता गर्नुभयो, यहाँले मलाई दुई चार शब्द बोल्ने मौका पनि दिनुभयो, यहाँलाई पनि मेरो हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरी सम्पूर्ण नेपाल वाणी सुनेर बस्नुहुने श्रोताहरूलाई पनि मेरो हृदयदेखि नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। त्यस्तै गरी नजिकै गरेको नव शुभ विजयादशमी 2073को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु सम्पूर्णलाई।
हजुर, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद, सँगसँगै शुभकामना पनि बडा दशैंको हार्दिक मङ्गलमय शुभकामनासँगै अहिले हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद, thank you.
हजुर श्रोता, हामीले आजको कार्यक्रम जीवन यात्रामा जीवन यात्रा पस्क्यौँ कुशल अनि लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक सुजन बराइलीको र यसै भनाइलाई सँगसँगै आजको लागि हामी बिदा चाहन्छौँ। नमस्कार।